नमस्ते एभ्रिवान, नयाँ दिन नयाँ जोसको साथमा स्वागत छ म मिन्सा थापा तपाईँलाई मेरो युट्युब च्यानलमा, मेरो भिडियोमा, मेरो ब्लगमा। नयाँ दिनको सुरुवात भइसकेको छ अनि म चाहिँ अहिले रेडी भएर एप्रोन लगाइरहेको छु। आज चाहिँ मेरो बिहानै बोजूको अपोइन्टमेन्ट छ 11 बज्नु 15मा, यिनीहरूको ठुलो हस्पिटल, मेडिकल हस्पिटलमा। अन्त छोरा 10:20तिर आउँछु भनेको छ, will chair पनि हाल्नुपर्छ। अनि त्यसले गर्दा बोजूले बिहान चाहिँ अलिकति चिया र नेस्कफे र बिस्किट, बिस्किट भन्दा पनि बफ्ले खानुभयो। अन्त म चाहिँ घरमै ब्रेकफास्ट प्रिपेयर गर्नु आँटेको, त्यो चाहिँ लिएर जान्छु। ब्रेकफास्ट भन्दा पनि अब त्यो ब्रेकफास्ट र लन्चको बिचको भनौँ न, ब्रन्च भनौँ न, एग अमलेट र पिता बनाइदिन्छु बोजूलाई। म पनि बनाउँछु, किनभने बाहिर बोजूले किनेर खाने होइन, मलाई पनि बाहिरको खाना खाने आदत हराइसक्यो हो। अनि त्यसले गर्दा चाहिँ यहाँनिर म एग अमलेट बनाउन आँटेको, पिता यहाँ रेडी छ। मैले तेल बेसी हालेँ जस्तो लाग्यो नि हौ, केही छैन, ठिकै हुन्छ होला हौ। साथीहरू, मेरो ब्याग प्याक भइसक्यो, यी सुन्तला हो। अन्त यो चाहिँ बोजूको सुगर नापेको मसिन, सुगरकै डक्टर हो नि त आज। अन्त डिटेल्स माग्यो भने फेरि देखाइदियो भने भइहाल्छ हो। र साथीहरू, अहिले हामी हस्पिटलतर्फ लागे अनि हामी फोर्थ फ्लोरमा जानुपर्छ। एलिभेटरभित्र म र बोजू मात्र छु। साथीहरू, अहिले चाहिँ हामी यहाँ तखनामा छु होइन। हस्पिटल चाहिँ यहाँ छ, हाम्रो भर्खर काम भइसक्यो। बस चाहिँ जस्ट छोडेर गयो। अनि अब फेरि अझै 20 मिनट्स बाद आउँछ, पर्खिरहेको छु। हामी डाइरेक्ट रोकोबोट गएर बोजूको दबाईहरू ल्याउनु छ, मेरो पनि स्याम्पूहरू किन्नु छ हो। हाई साथीहरू, गुड मर्निङ र फेरि पनि तपाईँहरूलाई स्वागत छ मेरो दोस्रो दिनमा होइन। हिजो चाहिँ यस्तो डरलाग्दो थाकेको थिएँ, बोजूलाई हस्पिटलबाट डाइरेक्ट मल लगेँ, दबाईहरू गरेँ, सपिङ गरेँ, त्यहाँबाट फेरि हिँडेर मेरो त्यो सिग्नेचर पुऱ्याउनु गएँ होइन। कस्तो थाकेको थिएँ, आएर लुगासुगा फेरेर डाइरेक्ट सुतिदिएको हो। डाइरेक्ट ढल्केर त्यहाँदेखि 4:30, 5 बजीतिर उठेँ, त्यहाँदेखि बेलुका भइहाल्छ हो। अन्त अब चाहिँ म नुहाउनु आँटेको। अनि मैले हिजो चाहिँ के किनेको छु भन्दाखेरि, हिजो चाहिँ मैले सुपर फार्ममा नि सबै उयसको किनेको छु क्या, कर्ली हेयरको। पहिला जबरजस्ती स्ट्रेट गर्थेँ होइन 6-6 महिनामा, तर अहिले त अब कर्ली हेयरको ट्रेन्ड छ होइन, फेरि सबैले मन पनि पराउँछ। पहिला त कर्ली हेयर भन्ने बित्तिकै गर्थेँ नि त, तर मोस्ट अफ the time चाहिँ कर्ली हेयर चाहिँ यस्तो देख्छ है फेरि हो। अन्त मैले चाहिँ स्याम्पू किनेको छु हो, कर्ली हेयरकै स्याम्पू फिफीको। अन्त हेयर मास्क किनेको छु, यो पनि कर्ली हेयरकै हो, यहाँ हिब्रूमा लेखेको छ हो, कर्ली हेयरकै हो। अन्त यो किनेको छु, यो चाहिँ तपाईँको all in one leave in treatment, यो चाहिँ सेरम पनि हो, अन्त लिभ इन कन्डिसनर जस्तो अब यसले वर्क गर्दो रहेछ। अन्त यो चाहिँ अर्कै ब्रान्डको चाहिँ कर्ली ओइल ल्याएको छु हो, ए कर्ल ओइल। र अब म टाउको धुन आँटेको है त साथीहरू, कस्तो हुँदो रहेछ यसको experience, I will tell you later ल। टाउको धोइहाल्छु पहिला मजाले। साथीहरू, मेरो कपाल हेरिहाल्नुहोस् होइन, अब युज गर्दा गर्दा चाहिँ मजाले वर्क हुने रहेछ। मैले चाहिँ के गल्ती गरेँ भन्दाखेरि चाहिँ यहाँ बेसी आफै कपाल काटेर हेर नै बट केही छैन, छोपिन्छ यो होइन। अन्त काम गर्ने रहेछ, केयरै हो मेन। साथीहरू, म चाहिँ अब बोजूको कुपत खोलिनु जाँदैछु। त्यहाँनिर त्यो पेपर बुझाउनु पर्छ, दुईवटा जति दबाई प्रिस्क्राइब गरी माग्नुपर्छ। मलाई पस्नु दिन्छ कि दिँदैन? बोजूले त छोरीलाई कल गर, पस्नु दिन्छ भन्दै थियो। ऐना छ भने हेर्नु मन लागिहाल्छ। साथीहरू, मेरो चाहिँ काम फेरि टालियो। फ्राइडेको, स्याटरडे, सरी, थर्सडेको दिएको छ हो एपोइन्टमेन्ट, थर्सडे आउनुपर्छ। अनि म फेरि फर्किँदैछु बोजू भएकोमा। साथीहरू, म चाहिँ भर्खर मदनबाट आएर होइन, लुगासुगा फेरेँ। बोजू बाहिरै छ, छोरी आएको छ नि त, छोरीसँग गफ गर्दैछ कि। अन्त तपाईँहरूलाई म एउटा कुरा भन्नु छ। ए हेर है, हात डढाएर खाना पकाउँदा है, यहीँ डढेको, यहाँ पनि रातो भएको छ, यो त अलिक जाति भएछ। अनि प्यात्तै डढाएछु उयो बैगुन भाजा बनाउँदा क्या। अस्ति मेरो बोजू बिमार हुनुभएको थियो होइन, हामी मदन गएन कति दिन। त्यहाँदेखिको मेरो बोजू पुरा कन्फ्युजिङ टाइपको भइरहेको छ क्या। अन्त हिजो पनि हस्पिटल लगेको, म त हस्पिटल आएको जस्तो लाग्यो भन्छ हो। अन्त अस्ति पनि राति 3-4 बजी त मलाई बत्ती बाल त सिटिङ रुममा, आज साबात हो भन्छ हो। अन्त मैले होइन, आज चाहिँ फ्राइडे हो, भोलि साबात हो भनेर भनेँ। त्यहाँदेखि फेरि फ्राइडे बिहान उठेर टिभी सिभी खोलेको त टिभी नखोल न, आज साबात हो भन्दै भन्छ। अन्त म त छक्कै परेँ, छोरालाई पनि भनेँ हो, पुरा कन्फ्युज हुँदैछ, के भएको हो भनेर, मलाई त टेन्सन पो लाग्यो भनेर भनेँ। अन्त बुढी भयो भनेर भन्यो छोरा चाहिँले। अन्त छोरीलाई पनि भनेँ मैले होइन, पुरा कन्फ्युज हुँदैछ भनेर भनेँ कि। अनि त्यहाँपछि छोरी चाहिँले अँ अब एज हुँदैछ होइन आमाको, अब बिस्तारै बिस्तारै सायद अब भुलिन्छ होला, डिमेन्सियाहरू भेट्छ होला, अलिअलि भेटेको होला होइन, तँ चाहिँ आमासँग एकदम पेसेन्ट छु भनेर भन्यो। अन्त मैले अँ म त एकदम आमासँग ठिकै छु, I'm all right with mom होइन, तर अब म चाहिँ पुरा माया गर्छु तेरो आमालाई, सुर्ता नगर, अनि के भन्छ जस्ट अब मैले इन्फर्म गरेको भनेर भनेँ नि त कि। अन्त खुसी भयो क्या बोजूको छोरी। अन्त म त्यसरी भुलिँदा त कस्तो डर लागेको, अब बुढी हुँदै गएपछि यहाँकोहरूलाई त फेरि डिमेन्सिया अल्जाइमरहरू भेट्छ कि डर लागेको। अन्त बिचराको लुरै छैन, लुरै छैन, त्यहाँदेखि त्यहाँ पुग्नु कति साह्रो पर्छ हो। आजदेखि चाहिँ अलिकति चङ्खो भयो आज चाहिँ, फेरि अलिकति चिसो जाति भयो भने फेरि गरममा स्वेटर पनि लाउँदिनँ भन्छ, त्यो पनि गर्दिनँ भन्छ, कस्तो साह्रो पर्छ ह्यान्डल गर्नु हो। म त डिमेन्सियाहरू भयो क्या हो भनेर टेन्सन भएको होइन होला सायद, त्यो दबाईहरूले हो कि है, त्यो बिमारले धङधङेको हो कि के हो, त्यस्तै छ साथीहरू हो। खोइ सुतौँ भनेको गफ गर्दैछ अझै दुईजना। र अब भ्लगलाई चाहिँ म यतिमै एन्ड गर्न चाहन्छु आजको लागि। अन्त भोलि थाहा छैन गन्तव्य। हाँस्दै हाँस्दै बिदा गरेर एकछिन भेट्न चाहन्छु। तपाईँहरू पनि सबैजना खुसी हुँदै, खेल्दै, नाच्दै, गाउँदै, खाँदै दुई हात जोडी प्रार्थना गर्नुहोला। त्यति बेलासम्मको लागि बाई बाई, टेक केयर, धेरै धेरै माया।